हेलो साथीहरू, आज चाहिँ मैले कोइरालोको अचार बनाउन गइरहेको छु। अनि यसको लागि चाहिँ मैले बजारबाट पनि कोइरालो ल्याएर पनि यहाँ टक्क चाटचुट केलाइसकेँ। यसको लागि चाहिँ अब त्यो फुल फुल पनि खान मिल्छ। अनि त्यसको कलिलो कलिलो मुनाहरू पनि टक्क केलाएर मैले यहाँ रेडी गरिसकेँ। अनि यता चाहिँ मैले त्यसको लागि चाहिने सामग्रीहरू खुर्सानी अनि प्याज यता काटेर रेडी गरिसकेँ। अनि सेतो तिल भुटेर पनि पिसेर त्यसको धुलो रेडी गरिसकेको छु। अनि आलु उसिनेर पनि रेडी भइसक्यो। अनि त्यसको लागि चाहिने टमाटर भनेको छु, कागती सबै रेडी गरिसकेर यता चाहिँ मैले कोइरालोलाई उसिने बोइल गरेको थिएँ 20 मिनट जति। अनि अब यहाँ पाकिसकेर पनि मैले यहाँ धारामा पखालेर अनि निचोरेर त्यसको पानी सब फ्यालेर यहाँ रेडी गर्दैछु। अनि सबै अब रेडी भइसकेपछि यहाँ टक्क एउटा भाँडामा राखेँ। अब यसलाई चाहिँ मिक्स गर्नलाई मोल्नको लागि। अनि अब यो चाहिँ कसरी पाकेको भनेर हेर्नको लागि चाहिँ त्यहाँनिर यस्तो निचोरेर हेर्दा फ्यात्याक्क पाकेको त्यहाँ निचार त्यो त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ पाकेको भने बुझ्नुपर्छ हामीले। अनि त्यसमा चाहिँ अब सबै एड गरेँ मैले, काटेको प्याज अनि त्यो आलु अनि तिलको धुलो अनि खुर्सानी सबै एड गरेँ। अनि अब यसमा चाहिँ कागती पनि राख्यो भने चट्ट अझ अमिलो पिरो टेस्टी हुन्छ नि त। सो मैले कागती पनि यहाँनिर एउटा कागती राखेँ। अब हजुरहरूलाई अमिलो कति मनपर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ है त। अनि अब त्यस पछाडि चाहिँ अब यसमा उतापट्टि तेल बसालिराखेको थिएँ, तेलमा अब मेथी फुराएँ अनि बेसार राखेर ज्वाइँ पारेर मजाले मोलेँ। अब मजाले मोलिसकेपछि चाहिँ अब यसमा चाहिँ नुन स्वादअनुसार राख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले पनि राखिसकेको छु। अब यसलाई मजाले मोलिसकेपछि चाहिँ अब हाम्रो कोइरालोको अचार चाहिँ एकदम रेडी हुन्छ। सो हाम्रो पनि मेरो पनि अचार रेडी भइसक्यो। अनि यसलाई चाहिँ अब खानासँग खाँदा पनि भयो, प्लस खाजाहरू रोटी चिउराहरूसँग पनि खान सकिन्छ।